नेपालमा विश्वको सबैभन्दा महँगो फल फल्छ। सुन्दा अचम्म लागे होला। यो फलको एउटा सानो दानाको लाखौं रुपियाँ पर्छ। केही खास किसिमको दाना एउटैको करोडौं रुपियाँ पनि पर्छ। विश्वको सबैभन्दा महँगो मध्येको त्यस्तो फल हो रुद्राक्ष। तपाईले धार्मिक कार्यमा देख्ने गर्नुभएको रुद्राक्ष वास्तवमा फलफूल वर्गमा पर्छ। यो टर्रो र केही तितो हुन्छ, पोषण र भिटामिनले भरिपूर्ण हुन्छ। तर खाने फलको खासै मूल्य छैन। फलभित्रको दाना चाहिँ असाध्यै मूल्यवान हुन्छ। एकमुखे रुद्राक्ष पाउनुभयो भने के गर्नुहुन्छ? एकमुखेलाई तपाई कतिसम्म दाम हाल्नुहुन्छ अथवा तपाईसँग एकमुखे रुद्राक्ष छ भने कति रुपियाँमा बेच्नुहुन्छ? एकमुखे रुद्राक्ष अति दुर्लभ हुन्छ। एकमुखेलाई करोडौं मूल्य हाल्न मानिसहरू तयार हुन्छन्। यति महँगो र मूल्यवान रुद्राक्षको खेती हुन्छ नेपालमा। खास गरी पूर्वी नेपालका पहाडी जिल्लामा सर्वत्र रुद्राक्ष पाइन्छ। यस्तो हुन्छ रुद्राक्षको रुख। भोजपुर, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, इलाम लगायतका जिल्लामा रुद्राक्ष खेती हुन्छ। भोजपुरलाई त रुद्राक्षको राजधानी नै भने पनि हुन्छ। भोजपुर, सङ्खुवासभा र धनकुटा जिल्लाले वार्षिक अरबौं रुपियाँको रुद्राक्ष बेच्छ। यी जिल्लामा रुद्राक्ष बेचेर कैयौं मानिस करोडपति मात्र होइन अरबपति समेत बनेका छन्। रुद्राक्ष खेती गरेर मालामाल बन्नुभएका धनकुटाका किसान चन्द्रबहादुर कटुवालका कुरा सुनौ।
हाम्रो यो असोजको दोस्रो हप्तादेखि कार्तिकको पहिलो हप्ताभित्रमा हामी टिपिसक्छौँ।
टिपिसक्नुहुन्छ?
यो राम्रो माल चाहिँ सबै टिपेर अब बोक्रेसँग जान्छ, यो उता तुमलिङटार लगेर धुन्छन्।
हजुर।
प्रशोधन गर्ने विधिहरू हामीसँगै छ। टिपेर हामी बोरामा हालेर राख्छौँ अनि 3-4 दिन बोराभित्र पाकेपछि अनि यो जुन बाइक धुने मिसिनले पानीबाट धुन्छौँ। को बजार अहिले यो राम्रो मालको बजार तुमलिङटार हो। चाइनिजहरू तुमलिङमै आउँछन् अनि यहाँ आएर उनीहरूले दरदाम यहीँ गरेर तुमलिङटार लगेर धुन्छन्। रुख रुखमा हेरेर जति क्वान्टिटी धेरै भयो अब त्यो कति लाख दाम गर्नुपर्ने हो गरेर अनि उनीहरूले खेताला त हाम्रो शर्तअनुसार हामीले लाउनु पर्ने हो कि उनीहरूले लाउनु पर्ने हो, त्यो हामी दुई थरीको सहमतिद्वारा लाइन्छ।
रुद्राक्ष खेतीबाट मानिस रातारात करोडपति बन्न सक्छ, तर यसका लागि भाग्य पनि चाहिन्छ। सामान्यतया रुद्राक्षको रूखमा अधिकांश दाना 5 मुखे फल्छ, तर केही संख्यामा 4, 6 र 7 मुखे पनि फल्छ। 8, 9, 10 मुखे रुद्राक्ष बिरलै पाइन्छ। 12 मुखे या त्योभन्दा धेरै मुख भएको रुद्राक्ष लाखौं रुपियाँमा बिक्छ। 20 मुखे माथिका रुद्राक्ष करोडौं रुपियाँमा पनि बिक्छ। एउटै दानाको करोड रुपियाँ हालेर किन्छ चाहिँ कसले? किन्ने ग्राहक भनेका भारतीय र चिनिया हुन्। रुद्राक्ष फल्ने सिजन कार्तिक मङ्सिरमा सङ्खुवासभाका गाउँ गाउँमा चिनिया व्यापारी पुग्ने गरेका छन्। चन्द्रबहादुर कटुवालले 2 दशक अघि धनकुटाको महालक्ष्मी नगरपालिकामा 22 रोपनी पाखोबारी किन्नु भएको थियो। बारीमा रुद्राक्षको एउटा रुख पनि थियो। अचम्मको कुरा, रुखका सबै रुद्राक्ष व्यापारी आएर 70 लाखमा किने। अहिले त्यति मूल्य आउँदैन, तर सन्तानलाई विदेश पठाउन नपर्ने गरी चन्द्रबहादुर रुद्राक्ष खेतीमा लाग्नु भएको छ। उच्च शिक्षा हासिल गरेका चन्द्रबहादुरका छोरा बुहारी तथा परिवारका सदस्यहरू राम्रो जागिर तथा विदेश जाने अवसर छाडेर रुद्राक्ष खेतीमा होमिनु भएको छ।
यसको अम्रेको मिति भनेको चाहिँ लगभग यो 55-56मा अम्रेको हो। यो छिट्टो बढ्छ। यो जग्गा अर्काको थियो अनि मैले यो जग्गा किनेँ। अब यहाँ चाहिँ त्यो बिरुवा रहेछ अनि त्यो बिरुवा मैले रोपेको होइन, अब यसै जग्गामा बिरुवा थियो। पछि मैले किनिकन यसलाई राम्रो रहेछ भन्ने कुरा चाहिँ त्यो 71-70तिरदेखि चिनियो अनि त्यसले गर्दा मैले जग्गा 72 सालमा लिएको। त्यो रोपनी त पहिले त सुरुबाट त मैले ज्यादै थोरैबाट गरेको, 20 रोपनी जतिबाट थालेँ अनि पछि जग्गा खरिद गर्दै लाउँदै गरेँ। मसँग अहिले 56 रोपनी छ नि त। 72 सालमा यो रुखबाट 72 लाख लिएँ।
हजुर।
अहिले औषधि हान्नुपर्ने प्रक्रिया भयो। औषधि नहानेको चाइनिजहरूले सामान लान छोडे। त्यसले गर्दाखेरि यसको साइज धेरै ठुलो छ, यसलाई राम्रो माल भन्छन्।
हजुर।
योबाट अहिले चाहिँ त्यो 72 लाख जति हुन्थ्यो त्यसरी अहिले भएको छैन। यो चाहिँ काम ठुलो गलत गरेको, अर्काको देश बनाउनु भन्दा आफ्नो देशमा के के हुन्छ, कहाँ कहाँ हुन्छ, कान्ला गरा सबै कमाइ लगाएर आफ्नै देश झिलिमिली राम्रो बनाउन पाए हुन्थ्यो भनेर मैले त जागिर खाने छोराहरू पनि फिर्ता बोलाएर, बुहारीहरू अब ब्याङ्कमा जागिर खाने पनि फिर्ता बोलाएर यो आफ्नो जग्गालाई बनाउने खाने यस्तो पो सिकाएँ मैले त। आफ्नो भनेको आफ्नै हो। अर्काका देशमा गएर कुनै दिन निराश भएर अर्काका गाली खानुभन्दा आफ्नो देशमा आफ्नो स्वाभिमानी बढाएर चाहिँ बस्नुलाई नै म एकदम यही नै हो।
चन्द्रबहादुरले रुद्राक्ष खेतीबाट मनज्ञ आम्दानी गर्नुभएको छ। चन्द्रबहादुर त सामान्य उदाहरण मात्र हो। रुद्राक्ष खेतीबाटै अरबपति बनेकाहरू पूर्वी नेपालमा धेरै छन्। रुद्राक्ष खेतीबाट मनज्ञ आम्दानी गर्न सकिन्छ, तर रातारात आम्दानी हुँदैन। यो खेतीमा निरन्तर मेहनत र लामो समयको धैर्य चाहिन्छ।
यो अहिले रुद्राक्षमा क्लिप लाएर चेप्टो बनाउने मेथड आइरहेछ। अब त्यो अलिकति छुट्टो भाउमा बिक्छ। अनि क्लिप रबरको क्लिप हुन्छ, त्यो रबरको क्लिप लाउनलाई यस्तो चाङ बनाएर त्यहाँ चढेर क्लिप लाएर 8 दिन, 7 दिनदेखि 8 दिन 9 दिनमा क्लिप फुकाल्नुपर्छ, त्योभन्दा बढी राख्न मिल्दैन। सायद उसले डोलो छ भने चेप्टो बनाउँछ, चेप्टो बनाएको को मूल्य बेग्लै हुन्छ। मसँग त यो धेरै मुखदार धेरै मुखेहरू चाहिँ कमै हुन्छ। यो जातबाट यो सबै खालको बिक्ने भएको कारणले यसको मुखदार र अरूको महत्त्व हुँदैन। 5को 6को 7कोसम्म एउटै भाउमा जान्छ।